नमस्कार, यो हो पूर्वाधार वाच। तपाईले यो कार्यक्रम टिभी टुडे टेलिभिजनमा हरेक बुधबार राति 8 बजे हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, घर बनाउनु सपना हो, तर त्यो सपना तपाईको जीवनको सुरक्षा बन्नुपर्छ। भवन निर्माण संहिता केवल कानुनी होइन, मानवीय आवश्यकता हो। जब एउटा सुरक्षित घर हुन्छ, त्यहाँ सपना सुरक्षित हुन्छन्। सपना सुरक्षित भएपछि मात्र समाज समृद्ध बन्छ। नेपालमा प्रत्येक वर्ष हजारौं संरचनाहरू बन्छन्, तर तीमध्ये कति संरचना सुरक्षित छन्, कति संरचनाले मानिसको ज्यान जोगाउन सक्ने बल राख्छन् र कति घरहरू मात्र बाहिरी बनावटका रङ्गीन आवरणमा सजिएका छन्, तर भित्रभित्रै कमजोर आधार लिएर उभिएका छन्। यिनै विषयमाथि केन्द्रित छ आजको पूर्वाधार वाच। सुरुमा हेरौँ यो एक रिपोर्ट। विक्रम सम्वत 2072 को महाभूकम्पपछि हामीले एउटा यथार्थ नाङ्गो आँखाले देख्यौँ। जब घर आफै खतराको कारक बन्यो, हजारौं संरचनाहरू केही सेकेन्डमै तहस नहस भए र लाखौं मानिसहरूको विश्वास पनि। त्यो दिनपछि हामीले बुझ्न थाल्यौँ, घर निर्माण केवल इँटा, सिमेन्ट र रडको कुरा होइन, यो जीवनको रक्षा गर्ने विज्ञान हो।
होल 753वटा पालिकामा यसलाई चाहिँ एकरूपता दिने। किन भन्दा अहिले चाहिँ हाम्रो समस्या के छ भन्दाखेरि चाहिँ हरेक पालिकामा आआफ्नो कार्यविधिहरू छन्, आआफ्नो तरिका छन्। हरेक पालिकामा तपाईँहरूले सायद चाहिँ हरेक पालिकामा गएर चाहिँ दर्ता गर्नुपर्छ होला है, नक्सा पास गर्नलाई। त्यो समस्या हो नि त, होइन? एकचोटि वन्स हामीले दर्ता गरिसकेपछि त सबैतिर हुनुपर्ने हो नि त। त्यसकारण चाहिँ एकरूपता होस् भन्ने हिसाबबाट नै यो चाहिँ बिसिडब्लुपी हामीले लिएर आएको हो र सेन्ट्रलाइज इपिएस सिस्टम पनि हामीले गर्दैछौँ, अहिले छिट्टै नै गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो ऐन, भवन ऐन 2055 पनि अहिले चाहिँ हामीले संशोधन गरेर त्यो कानुन मन्त्रालयमा हामीले चाहिँ पुर्याइसकेका छौँ। वान्स त्यो ऐन चाहिँ लागू हुन्छ, त्यसपछि चाहिँ हामीले यो अहिले चाहिँ भर्खरै अब कन्सल्ट्यान्ट पनि हायर गरिसकेको छ। एडिबी प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले सपोर्ट गरिरहेको छ सेन्ट्रलाइज इपिएस सिस्टम बनाउने। अब चाहिँ तपाईँहरूले चाहिँ हरेक सिस्टममा चाहिँ गएर चाहिँ अब काठमाडौँको बेग्लै सिस्टम छ, त्यस्तै ललितपुरको बेग्लै, कीर्तिपुरको बेग्लै, डिफ्रेन्टवटा पालिकाहरूको बेग्लै बेग्लै छ भन्दा त्यसलाई एकरूपता दिने भन्ने हिसाबले चाहिँ सेन्ट्रलाइज इपिएस सिस्टम पनि अब हामीले चाहिँ यो एनबिसिसी प्रोजेक्टमा चाहिँ हामीले चाहिँ त्यो तयार गरिसकेका छौँ र यसलाई चाहिँ अब हामीले छिट्टै नै चाहिँ अब सेन्ट्रलाइजतिर लग्दैछौँ।
त्यो विज्ञान जुन नेपाल राष्ट्रिय भवन संहिता भनेर चिनिन्छ, अझै पनि धेरैका लागि यो किताबको पानाभित्र मात्र सीमित छ। जानेर वा नजानेर विभिन्न बहानामा हामी यसलाई बिर्सिरहेका छौँ वा बेवास्ता गरिरहेका छौँ। तर यो बेवास्ता निकै घातक मात्र छैन, यसको परिणाम भयावह हुन सक्दछ। नेपाल भूकम्पीय जोखिमका दृष्टिले विश्वकै 11औं स्थानमा पर्छ। बारपाक महाभूकम्प होस् वा पछिल्लो जाजरकोट भूकम्प, जसले हामीलाई सुरक्षित संरचना निर्माणबारे निकै ठूलो पाठ सिकाएका छन्। यसमा आम सर्वसाधारण र सरकार दुवै चनाखो हुनुपर्छ। सरकारसँग नेपाल राष्ट्रिय भवन संहिता लगायतका व्यवस्थित प्रशस्त कानुनी व्यवस्था पनि नभएका होइनन्। त्यसको कार्यान्वयनमा सरकार कसरी अघि बढ्दैछ त?
नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 ले सहरी विकास मन्त्रालयलाई, सङ्घीय मन्त्रालयलाई के जिम्मेवारी दिएको छ भने सुरक्षित भवन निर्माण सम्बन्धी नीति, कानुन, मापदण्ड र सो अन्तर्गतका भवन संहिताहरू, गाइडलाइन्सहरू, म्यानुअल्सहरू के के आवश्यक पर्ने हुन्छ, ती दस्तावेजहरू तयार गर्ने जिम्मेवारी हाम्रो भएको छ। र त्यसको अन्तिम कार्यान्वयन गर्ने जिम्मेवारी भनेको चाहिँ स्थानीय तहकै हो। नक्सा पासदेखि निर्माण सम्पन्नसम्मका चरणहरूमा स्थानीय तहले ती दस्तावेजहरूलाई कार्यान्वयन गरेर एउटा सुरक्षित भवन निर्माणको एउटा सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसैको लागि हामीले राष्ट्रिय भवन संहिताको विषयमा हामीले प्रचार प्रसार अभिमुखीकरणको लागि इन्जिनियर्सहरूलाई तालिम दिनको लागि विभिन्न पालिकामा स्थानीय स्तरमै गएर पनि तालिम दिँदै आएका छौँ। हामीले गत आवदेखि प्रदेश सुशासन केन्द्र, बागमती प्रदेशको प्रदेश सुशासन केन्द्रसँग सहकार्य गरेर मात्रै हामीले 90वटा पालिकालाई, हामीले बागमती प्रदेशभित्रको 90वटा पालिकालाई मात्रै पनि तालिम दिइसक्यौँ। त्यसबाहेक सुर्खेतमा गऱ्यौँ हामीले, जाजरकोटमा भूकम्प गइसकेपछि जाजरकोटमा गएर जाजरकोटका र रुकुमका सबै स्थानीय तहका इन्जिनियरहरूलाई, कालीगढीहरूलाई तालिम दियौँ। यस्ता तालिम कार्यक्रमहरू नियमित रूपमा हाम्रो यस भवन संहिता शाखाले, भवन महाशाखा अन्तर्गत भवन संहिता शाखाले चलन गरिरहेको छ। र अहिले तत्कालीनको रूपमा अहिले हेर्दाखेरि चाहिँ अब खास समस्या के के कुराहरूले समस्या भइरहेछन् सुरक्षित भवन निर्माणमा भन्ने कुरालाई हामीले अध्ययन गरिसकेपछि जापान सरकार जाइकाको सहयोगमा एउटा प्रोजेक्ट एनबिसिसी प्रोजेक्ट भन्ने हामीले सञ्चालन गरिरहेका छौँ। त्यो प्रोजेक्ट अन्तर्गत हामीले एउटा भवन निर्माण कार्यविधि, जसलाई बिसिडब्लुपी पनि भनिन्छ, भवन निर्माण कार्यविधि र इबिपिएस इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमको हामीले डेभलप गरेको छौँ। हो, त्यो कार्यविधिलाई चाहिँ अहिले हामीले जनतासम्म पुर्याउनको लागि, पालिकासम्म पुर्याउनको लागि, त्यसलाई हामीले प्रचार प्रसार गर्नको लागि विभिन्न पालिका लेभलमा पनि तालिम दिइरहेको छौँ, विभिन्न सङ्घ संस्थाहरूलाई पनि तालिम दिइरहेको छौँ।
यसैबीच नेपाल वास्तुविद समाज सोना, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको भवन महाशाखा र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको नेपाल राष्ट्रिय भवन संहिता पालना प्रवर्धन परियोजना एनबीसीसीको निर्माण कार्यविधि बीसीडब्ल्यूपी तथा विद्युतीय नक्सा पास प्रणाली EBPS सम्बन्धी 2 दिने तालिम समेत सम्पन्न भएको छ।
यो 2 दिने कार्यक्रम भनेको चाहिँ उहाँहरूलाई डिजाइन गर्न सिकाउने होइन, यसलाई चाहिँ उहाँहरूले गरिरहेको चिजलाई सही ट्र्याकिङ गर्ने र एउटा भवन पास हुँदै गर्दाखेरि कुनै पनि स्थानीय तहबाट स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत नक्सा पासको जुन कार्यविधि हुन्छ त्यो अन्तर्गत उहाँहरूले काम गर्दै गर्दा सुपरभिजनको पार्टलाई कुनै पनि घर संरचना बन्दै गर्दाखेरि उहाँहरूले गर्नुपर्ने निगरानी, त्यो निगरानीको पार्टलाई अलिकति फोकस गरेको छ यो सिलेबसमा। र उहाँहरूले यो ट्रेनिङ सकिसकेपछि एउटा त उहाँहरू EBPS portal सम्बन्धी जानकार हुनुभयो, दोस्रो कुरो चाहिँ कार्यविधि अन्तर्गत रहिकन त्यसमा गर्नुपर्ने अपडेटहरू, त्यसमा चाहिँ सुपरभाइजरले गर्नुपर्ने प्लस चिजहरू चाहिँ उहाँहरू इक्विप हुने भएको भएर पक्कै पनि उहाँहरूलाई यो 2 दिनको ट्रेनिङ चाहिँ प्लस गरेकै छ।
मंगलबार सम्पन्न भएको सो तालिममा 28 जना आर्किटेक्ट्सहरूलाई यसबारेमा प्रशिक्षण दिइएको छ, जसबाट सुरक्षित आवास तथा संरचना निर्माणमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। यसमा सरकारको सक्रियता प्रशंसनीय देखिन्छ। अझ नेपाल राष्ट्रिय भवन संहिता पालना प्रवर्धन परियोजनाको कामले सुरक्षित आवास निर्माण तथा भवन संहिता कार्यान्वयनमा थप गति दिएको देखिन्छ।
सुरक्षित भवन निर्माणका लागि नेपाल राष्ट्रिय भवन संहिता पालना प्रवर्धन परियोजना भनेर चाहिँ यो 2021 देखि सञ्चालन भइरहेको छ। यो चाहिँ अहिले काठमाडौँ उपत्यकाको 7वटा पालिकामा चाहिँ पाइलटको रूपमा चाहिँ अहिले चलिरहेको छ। 7वटा पालिकामध्ये चाहिँ हाम्रो ललितपुर जिल्लाको चाहिँ 3टा नगरपालिका, ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, बागमती गाउँपालिका, त्यस्तै काठमाडौँ जिल्लाको चाहिँ टोखा नगरपालिका, तारकेश्वर नगरपालिका लगायत दक्षिणकाली नगरपालिका र भक्तपुर नगरपालिकाको सूर्यविनायक नगरपालिकामा चाहिँ यो पाइलटको रूपमा चाहिँ चलिरहेको छ। अब यो परियोजना चाहिँ हाम्रो परियोजनाभित्र चाहिँ 5वटा आउटपुट छ। 5वटा आउटपुटमध्ये चाहिँ हाम्रो चाहिँ तालिम पनि एउटा चाहिँ हाम्रो एउटा आउटपुट हो। अब यो परियोजनाले चाहिँ नेपाल सरकारसँग र यही 7वटा पालिकासँग चाहिँ मिलेर यो अहिले भइरहेको नक्सा पास प्रणालीलाई चाहिँ सुधार गर्न चाहिँ एउटा चाहिँ कार्यविधि चाहिँ बनाएको छ, जसलाई चाहिँ हामी भवन निर्माण कार्यविधि चाहिँ भनेर चाहिँ भन्छौँ। अब यही भवन निर्माण कार्यविधिलाई चाहिँ सुधार यही अन्तर्गत गरेर हाम्रो चाहिँ यो विद्युतीय नक्सा पास प्रणालीलाई चाहिँ अलिकति सुधारिएको छ। त्यही सम्बन्धी चाहिँ हामीले चाहिँ अहिले चाहिँ तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छौँ।
उसो त सुरक्षित घर तथा भवन निर्माणका लागि मापदण्ड पालना लगायतका सफल काम पनि नभएका होइनन्। काठमाडौँ स्थित टोखा नगरपालिकामा यसको कार्यान्वयनको अवस्था लोभलाग्दो छ।
पहिला सुरुमा जसरी चलिरहेको त्यसलाई चेन्ज गर्न त पक्कै पनि हामीलाई ठुलो च्यालेन्ज भयो। त्यसमा चाहिँ विशेष गरेर टेक्निकल सपोर्ट जाइकाबाट र भवन विभागबाट दिनुपर्ने टेक्निकल सपोर्टहरू थियो, त्यहाँबाट हामीले एकदम पायौँ र हामीले गर्छु भन्ने इच्छा शक्ति चाहिँ पहिला हुनुपर्दो रहेछ। त्यसमा पनि विशेष गरेर जनप्रतिनिधिको र प्रमुख प्रशासनिक अधिकृत र हाम्रो आर्किटेक्ट र इन्जिनियरहरूको टिम छ नगरपालिकामा, उहाँहरूको मुख्य चाहिँ भूमिका रह्यो। त्यो गर्दै गर्दा कति च्यालेन्जहरू आए, फाइनेन्सियल च्यालेन्ज आए, म्यानेजमेन्टको च्यालेन्ज आए, पोलिटिकल च्यालेन्ज आयो र तपाईँको चाहिँ लागू गर्दाखेरि चाहिँ अवेरनेसको, जनचेतनाको च्यालेन्ज पनि आयो। त्यसलाई चाहिँ चिर्दै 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 हामी यो ठाउँसम्म आइसकेका छौँ। यो गर्दै जाँदा भोलिको दिनमा हामीलाई अझै अरू च्यालेन्जहरू छ, त्यसलाई फेस गर्न चाहिँ यसरी नै फोरमहरूबाट हामीले कुराहरू सेयर गर्ने र आएको थ्योरीहरूलाई चाहिँ उत्पादन गर्दै प्रतिपादन गर्दै हामी जाने फेरि पनि हाम्रो योजना छ।
भवन निर्माण संहिता कार्यान्वयनमा सक्रिय सरकारले सुरक्षित भवन निर्माणका लागि अभियान मात्र चलाएको छैन, यसमा संलग्न इन्जिनियर आर्किटेक्ट्सहरूको क्षमता अभिवृद्धि गर्दै उनीहरूको दक्षता समेत वृद्धि भएको छ, जसले उनीहरूको कार्यक्षमता र अवसरहरूको दायरा पनि फराकिलो बनाउने अपेक्षा गरिएको छ।
पहिला चाहिँ अब डिजाइनरले चाहिँ डिजाइन गर्नुहुन्थ्यो, डिजाइनरले चाहिँ घरधनीको चाहिँ नक्सा डिजाइन गरेर दिइसकेपछि अब कति घरधनीले चाहिँ आफैले चाहिँ सुपरभिजन केही गराउनु भएको छ भने डिजाइनरले आएर हेरिदिनुहुन्थ्यो होला। तर अब चाहिँ यो भवन कार्यविधिले चाहिँ यसलाई चाहिँ सुपरभिजन कम्पलसरी गरिसकेपछि अरू यस्तै प्राविधिकहरूको पनि अब भोलि चाहिँ रोजगारको स्थिति पनि अब बढेको छ। उहाँहरूले चाहिँ आफूले चाहिँ अब यो सिकेको, आज यो हामीले चाहिँ दिएको तालिम भनेको कार्यविधि भनेको के हो, कार्यविधि अन्तर्गत चाहिँ अब प्राविधिकहरूको सुपरभिजनमा चाहिँ के रोल हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ केही टेक्निकल कुराहरू, अब रिपोर्ट बनाउँदाखेरि कसरी रिपोर्ट बनाउने, के के कुरालाई ध्यान दिने, अब फिल्डमा गएर हेर्दाखेरि के के कुरा हेर्ने, हामीले जब त्यस्तो बारेमा चाहिँ तालिममा चाहिँ दिएको छौँ। उहाँहरूले यसको बारेमा चाहिँ त्यो चाहिँ ज्ञान लिएर जस भोलि भविष्यमा चाहिँ त्यसलाई चाहिँ प्रयोगमा गरेर आफ्नो चाहिँ यो जागिरको उसलाई पनि अगाडि चाहिँ राम्रोसँग बढाउनुहुनेछ।
सुरक्षित घर तथा भवन निर्माणका लागि कुनै एक पक्षको सक्रियताले मात्र पुग्दैन। यो सबैको साझा दायित्व हो। विभिन्न बहानामा यसप्रतिको व्यवस्था घातक बन्न सक्छ। यसतर्फ आम नागरिकले ध्यान पुर्याउनु पर्ने आवश्यकता देखिएको छ।
एउटा अब सर्वसाधारणले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो समाजमा एकदमै नबुझेको कुरा अहिलेसम्म एउटा नन टेक्निकल मान्छेले कच्ची घर र पक्की घर भन्ने दुईटा शब्दले घरलाई वर्गीकरण गरिन्छ। पक्की घर भनेपछि नामै पक्की, बलियो हुने भयो, जस्तै आरसिसी पिलर डन्डी हालेर बनाएको घर चाहिँ पक्की घर हो रे। अनि अर्को ढुङ्गा माटोले बनाएको अथवा ढुङ्गा सिमेन्टले बनाएको गारावाला घरलाई चाहिँ कच्ची घर, त्यो त नामै कच्ची, बलियो हुँदैन भन्ने एउटा बुझाइ छ। त्यो चाहिँ बिल्कुलै रङ हो, एकदमै गलत हो भन्ने कुरा उहाँहरूले नै बुझ्नुपर्ने हुन्छ। किनभने भूकम्प प्रतिरोधी बनाउने भनेको विधि हो। डन्डी राखेर पिलरवाला घर पनि त्यो विधि पुर्याएर गुणस्तर मेन्टेन नगरिकन बनाइयो भने भूकम्प थेक्दैन। र गारोवाला माटो र ढुङ्गाकै घर पनि एक तलासम्म कतिसम्म बनाउन सकिन्छ, मापदण्ड छ, भवन संहिताहरू छन्, कसरी बनाउने भन्ने कुरा भवन संहिताहरू छन्, त्यसरी त्यो प्रविधि प्रयोग गरेर बनाइयो भने भूकम्प थेक्न सक्छन्। यो कुरा एउटा आम मानिसले पनि बुझ्नुपर्ने छ। अनि अर्को कुरो आम मानिसले आफै सचेत हुनुपर्ने कुरा चाहिँ के हो भने काम गर्दाखेरि लागत हेर्ने एकदमै चलन छ हाम्रो देशमा। सस्तो सस्तो निर्माण सामग्री खोज्दै जाने, गुणस्तर त्यो कहिलेको थाहा छैन, सिमेन्ट कम्पनीदेखि आएको कति महिना भयो, त्यो सिमेन्ट प्रयोग गर्न मिल्ने हो कि होइन, अलिअलि जमेको हुन्छ के हुन्छ, यस्ता कुराहरू नबुझिकन सस्तो सामग्री कता कमाइन्छ त्यसको पछाडि लागेर पनि एउटा मिनिमम गुणस्तर जति चाहिनु पर्ने त्यो कुरा मेन्टेन भइरहेको देखिँदैन, च्यालेन्ज रहेको देखिन्छ। यस्ता कुराहरूमा अब घरधनी आफै अलिक सचेत भएर चलाएको भएर आफै बस्ने घर त सुरक्षित बनाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले पनि एकदम ध्यान दिन जरुरी छ।
भूकम्प, आगलागी वा अन्य विपत्तिहरूले क्षति पुर्याउने बेला एकमात्र सहारा हो सुरक्षित घर। तर के तपाईको घर सुरक्षित छ? भवन निर्माण संहिता पालना गर्नु केवल कानुनी बाध्यता होइन, तपाईको जीवन रक्षाको ग्यारेन्टी पनि हो। दर्शकवृन्द, सहर होस् वा गाउँ, अहिले भव्य घर बनाउने होड चलिरहेको छ। मानिसहरू भित्ताको रङ, झ्यालको डिजाइन, दराजको सजावटमा त समय खर्चिन्छन्, तर भवन संहिता अनुसार बनेको छ कि छैन भन्ने विषय बेवास्ता गरिरहेका छन्। हामी अब घर छ भने पुग्छ भन्ने सोचबाट पर जानै पर्छ। घर बनाउँदा पैसा मात्र होइन, चेतना पनि लगानी गर्नुपर्छ र भविष्यका भूकम्पहरूलाई आजैको निर्णयले सामना गर्न सक्नुपर्छ। हामी नेपालको पूर्वाधार क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि निरन्तर केन्द्रित छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।